यो स्थान फाटिलो रहेछ। लिखु किनारको यो मलिलो स्थान, खाद्यबाली मजाले हुने। यही फाँटको बीचबाट सडक गएको छ। जनघनत्व बिस्तारै बढ्ने क्रममा देखिन्छ यो फाँटमा। थानसिङ फाँटको यो लिखु खोला, हुन त यो गएर त्रिशुलीमा मिल्छ, गण्डकीमा भनौँ। उता कोशीको मूल सहायक नदी पनि छ लिखु, नझुकिनु होला, यो चाहिँ नुवाकोटको लिखु हो। उता सोलु उद्गम भई रामेछाप र ओखलढुङ्गा हुँदै बग्ने लिखु अर्को छ। नुवाकोटको अन्न भण्डार हो यो क्षेत्र।
हामीले एक प्रकारले जुन माथिको पहाडी उचाइको चाहिँ त्यो भिरालो जमिन चाहिँ कटिसक्यौँ र एउटा समथल फाँटमा आएको छौँ। यति रमाइलो स्थान छ यो। यो क्षेत्रलाई चाहिँ थानसिङ फाँट भनिन्छ। यो अहिलेको लिखु गाउँपालिका नुवाकोटको त्यो क्षेत्रमा पर्ने अत्याधिक धेरै चाहिँ मलिलो जमिन। अहिले हामीले देख्दा पनि यहाँनिर धान पाकिसकेको अवस्था छ। मकैहरूमा मजाले चाहिँ यसका घोगाहरू लागेर यसको उपभोग पनि गरिसकिएको अवस्था छ। सायदै मलाई लाग्छ यहाँ एकभन्दा बढी नै बाली हुन्छ होला धानको पनि, किनभने नजिकै लिखु खोला जुन भएको छ त्यसको चाहिँ कारणले यहाँनिर सिँचाइको लागि कुनै असुविधा छैन। त्यो कारणले यो स्थान एकदमै हराभरा अहिलेको अवस्थामा यहाँ हामीले हेर्दाखेरि यति धेरै ग्रिनरी र अलिकति पहेँलपुर पनि, किनभने पाकेका धानहरू यो फाँटमा देख्न सकिन्छ। यो हुन चाहिँ के छ भने म फेरि भनौँ, हामीले काठमाडौँबाट एउटा डाँडा काटेर पारीतर्फ आएको छौँ र बिचको डाँडाको जुन फेदीबाट सुरुङको मैले अघि उल्लेख गरेको थिएँ, त्यो सुरुङ मार्ग यदि बनिने हो भने जम्मा 4 किलोमिटर काठमाडौँबाट त आधा घन्टा पनि सायदै नलाग्ला, या करिब करिब आधा घन्टामा यहाँ आउन सकिन्छ। काठमाडौँ त हामीले देखेका छौँ यति बेसी सहरीकरण छ र त्यहाँ त अब मानव बसोबास थलो नै सकिन लागेको अवस्थामा भोलि सहरलाई चाहिँ विस्तारीकरण गर्नु परेको खण्डमा र सुरुङ मार्ग भएको खण्डमा त आधा घन्टामै यहाँ प्रशस्त खाली जमिन अर्थात् यहाँनिर चाहिँ एउटा सहर बस्न सक्ने अवस्था छ। यद्यपि अहिले पनि हामीले हेर्दाखेरि त सहरीकरणतर्फ उन्मुखै छ यो क्षेत्र। फाँटमा ठुला ठुला कङ्क्रिटका भवनहरू, केही पुराना घरहरू, साथसाथै यो नयाँ आधुनिक पक्की घरहरू चाहिँ बनिने क्रममा हामी देख्छौँ। साह्रै रमाइलो स्थान छ। तर पहिले चाहिँ यो क्षेत्रका बासिन्दाहरूले धेरै कठिनाइ भोग्नु पर्यो, किनभने केही पछि मात्र यो बाटो खुल्यो र त्योभन्दा अगाडि त यहाँबाट निकै घुमेर काठमाडौँ जानुपर्ने, हिँडेर पनि जाने अवस्था। अनि धेरै समयसम्म त यो फेरि लिखु खोलामा पुल पनि बनिदिएन। अब अघिल्लो पुस्ताहरू त सायदै हिँडेर काठमाडौँ जाने, पछि यातायात चलिसकेपछि पनि धेरै लामो बाटो घुमेर काठमाडौँ जानुपर्ने त्यो अवस्था अहिले चाहिँ छैन, पहिले थियो। किनभने अहिले त यो सडक जुन हामी आयौँ, यो सडक भएरै करिब 1.5-2 घन्टामा यो स्थानबाट काठमाडौँ मजाले पुग्न सकिन्छ। त्यो हिसाबले पनि यो क्षेत्र अहिले सुगम क्षेत्र र कृषि उन्मुख क्षेत्र, कृषिका लागि त धेरै राम्रो उत्पादन हुने क्षेत्र र मलिलो क्षेत्र र अत्याधिक सुन्दर फाँट पनि। हेर्नु होला यहाँको दृश्य म देखाउन प्रयास गर्नेछु।
बेसीको स्थान, सिँचाइ सुविधा भएकोले प्रशस्त अन्न उत्पादन हुन्छ यहाँ। धानको एक बाली पाकिसक्यो, अब फेरि अर्को बाली लाग्छ बर्खामा। निकै लामो फाँट छ यो, छिचोल्न समय लाग्छ। चौडाइ धेर छैन तर लम्बाइ कैयन किलोमिटर छ। हामी यही फाँट छिचोल्दै अघि बढिरह्यौँ। निकै पर आएर हामी लिखु तर्दैछौँ। पहिले पुल नहुँदाको समस्या, हाल त यहाँ ठाउँ ठाउँमा पक्की पुल निर्माण भइसकेको छ। लिखु तरेपछिको यो हो ढिकुरे बजार। यहाँबाट अघि दायाँतर्फ दुप्चेश्वर जाने मार्ग छुट्टिन्छ। हामी भने देब्रेतर्फ बढ्नेछौँ यहाँबाट। नुवाकोटको लगभग बेसीकै भेग भएर बढ्दैछौँ हामी। पहाडको कोखबाटै गएकोले उकालो ओह्रालो त छैन सडक, केही घुमाउरो भने अवश्य छ। नुवाकोटको लिखु गाउँपालिका भएर बढ्दैछौँ हामी। यहीँ अघि सेरा दरबार क्षेत्र छ, त्यसको आफ्नै इतिहास छ, महत्त्वपूर्ण छ। हामी आउनेछौँ भरे यता घुम्नलाई। पहिले एउटा रोचक स्थान छ, नुवाकोट र पृथ्वीनारायण शाहसँग जोडिएको प्रारम्भिक ठाउँ। यो स्थान त लगभग पृथ्वीनारायण शाहको अन्त्यसँग निकट रहेछ। भरे बुझ्नेछौँ सबै कुरा। ल, हामीले नुवाकोटको लिखु गाउँपालिका पनि कटाएछौँ।
अब यसअघि विदुर नगरपालिका पर्नेछ। अब क्रमशः नुवाकोटको सहरी क्षेत्र छिर्नेछौँ हामी। यो स्थानलाई भनिन्छ गङ्गटे बजार। यहाँ अन्य दुईतर्फबाट आउने मूल मार्ग सगोलमा मिसिन्छन्। गल्छीबाट आउने पासाङ लामो राजमार्ग र काठमाडौँ बालाजुबाट रानीपौवा हुँदै आउने सडक यहीँ अघि मिल्छन् यता देब्रेतर्फबाट। हामी भरे पृथ्वीनारायण शाहको अन्त्यस्थल खोज्दै त्यतै जानेछौँ। यो चाहिँ हो बट्टार बजार। अब हामी सहरी क्षेत्र प्रवेश गरिसक्यौँ। नुवाकोटको विदुर बजार, यहीँबाट माथि नुवाकोट दरबार पुगिन्छ। भरे हामी त्यहाँ नपुग्ने कुरै भएन, पहिले भैरमकोट पुगौँ। एउटा कथा छ त्यहाँ, हजुरहरूले सायद थाहा नपाएको हुनसक्छ, त्यो खोज्नेछौँ हामी भैरमकोट पुगेर। यहाँ अब पासाङ लामो राजमार्ग जोडिसकेको छ। अब यताबाट चिन नाका रसुवागढी पुग्ने मूल सडक यहीँबाट जान्छ।